नमस्कार, लघुकथालयबाट डाक्टर विदुर चालिसेका लघुकथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। आजदेखि हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुने यो कार्यक्रम तपाईले नियमित रूपमा सुन्न सक्नुहुनेछ। डाक्टर विदुर चालिसे पद्मकन्या कलेजमा अध्यापनरत र त्रिभुवन विश्वविद्यालयका सह- प्राध्यापक हुनुहुन्छ। आजको पहिलो श्रृङ्खलामा लघुकथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। पहिलो लघुकथा चुलिएको घाम। मेरो भाग खोइ, हाकिमलाई भन्न हाकिमलाई, त्यो त चुतिया छ, आफै मात्रै हसुर छ। के हसुर्यो र तेरो हाकिमले? सडक छाप्ने अलकत्रा र गिटी, ओहो हाम्रो भन्दा पनि कडा रहेछ त्यसको पाचन शक्ति त। दशैंको समय थियो। हुने खानेहरू सबैको घरमा मिठो मसिनो पाकेको थियो। दशैंको बेला भएकोले तिनीहरूको स्वाद पनि अघिपछि भन्दा निकै फरक थियो। दशैंको बेलामा सडकतिर बास परेको बिरेको हातमा एउटा कुच्चिएको सिल्भरको थाल थियो। बिहान उठ्ने बित्तिकै थाल पसार्दै आफैले मजदुरीको काम गरेको सडक पेटीमा दशैंको छाक पर्खिरहेको थियो। धनेसँग जिस्किएर फेरि भन्थ्यो, हेर्न भोक लागिसक्यो, सडक भात कहिले हो कहिले। थाल पसारिरहेको बिरे बरबराउँथ्यो। कालै चिल्लिएको सडकबाट टल्किएको आँखा रुमालले छोप्थ्यो अनि अपशब्दहरूले कराउँथ्यो, गरिब मारा सुँगुरहरू एक छाक मासु पनि खान नदिने। धनेको कानमा परेको मासु शब्दले उसलाई निकै गम्भीर बनायो। एक दिन नायकीले फकाई फुलाई अल्टर कामका लागि झोल भएको मासु खुवाएको थियो। सोही बेला नायकीले धनेलाई 100 रुपैयाँको हरियो नोट दिएको थियो। धने त्यसपछि नायकीसँग मक्क थियो। चुपचाप कतिपय अर्घ्याइलीहरू सहेर पनि खुरुखुरु धनेले नायकीको काम गर्थ्यो। धनेले आफ्नै कट्टीमा बाँधेको 100 रुपैयाँको नोट बिरेलाई देखाउँदै भन्यो, के त साँच्चै मासु खान्छस् त बिरे? खाने भए लौ ला यही 100को हरियो नोट। जाब 100 रुपैयाँले के मासु खानु, कुकुरको त आउँदैन। हत्तेरीका खसीको नआउने भए कुखुराको खा, कुखुराको पनि नआए भैँसीको त तँलाई टन्न पुग्ने गरी आइहाल्छ नि। धनेको दया मायादेखि मक्क बनेको बिरेमा अर्को सत्कारको भाव पलायो। उसले धनेलाई मित्र भावमा भन्यो, अनि त के खान्छस् त दाई? हेर बिरे, म त्यो अलकतरा र गिट्टी खाने हाकिमहरू जस्तो सुँगुर होइन के, ममा अलिकति भए पनि मानवता छ, त्यसैले आफूभन्दा दुखी गरिबलाई सहयोग गर्न मन लाग्छ। त मेरो बारेमा चिन्ता नगर बिरे। आफूले धेरैपल्ट ठोकेर मिलाएर फैलाएर जब्बर बनाएको सडकमा चिल्ला गाडीहरू गुडेका थिए। अगाडिपट्टि भएको आफ्नै कुच्चिएको थालमा कसैले सर्वहाराको कम्युनमा हालिदिएको लस्करमा एकै प्रकारको कुपोषणयुक्त खाना सेलाएको थियो। एकछिनपछि उनीहरूले भोकले रन्तनिएका बेला सप्पासप खाए। यसपालिको दशैं मज्जाले मनाए। हुइक्किँदै आएको कारले तिनलाई धुलोबाट निश्वासमा पुर्यायो। दुवै आँखाहरूले चिमचिमाएको समयमा कसैले निकै रुखो शब्दमा गाली गरेको उनीहरूले सुने, साला सडक साप मजदुरहरू। उनीहरूले पनि फेरि एकसाथमा जवाब फर्काए, पिँडालु जस्तो श्रमिकको शोषक। उनीहरूले फेरि भातको लागि सडकमा नै पर्खिरहेका थिए। तर सडकमा अचेल सडक मजदुर भन्दा पनि बेवारिसे कामदारहरू देखिन्थे। उनीहरूको एउटै आवाज थियो, मजदुरहरूको सम्मान गर। जब चिल्ला सडकमा चिल्ला कार मान्छे र भाषणहरू खास रुझानका साथ त्यस भिडमा उच्च गतिमा चलेका थिए, तब मौसमको फरमान भने अर्कै अर्कै रङमा बदलिएको थियो। नौलो गतिको मौसमसँग चुलिएको घाम। डाक्टर विदुर चालिसेको पहिलो लघुकथालाई वाचन गरे। अब दोस्रो लघुकथा वाचन सुरु गर्छु।
जा जा
बेखबर घरवाली। शङ्कर आफ्नो कोठाको टेबलमाथि खुट्टा राखेर सुतिरहेको थियो। प्रचण्ड गर्मीको भतभती पोल्ने गर्मीको रापले पसिना तरतर चुहाउँदै भित्र छिरेको खलिफाले भन्यो, हेर शङ्कर, आज मेरो मन जलिरहेछ। उडुकी बसौँ भएर छटपट्टि भइरहेको छ। साह्रै दुर्भाग्य रहेछ मेरो। अचम्म, त जस्तो सोझो आनन्दी साथी कोही थिएन मेरो। आज के भयो तँलाई? मेरो खुब दम बढिरहेको छ भाइ। बाटोमा आउँदा आउँदै घरबाट खबर आयो, स्वास्नी अन्तै पहिलो गइरे। बाबु बाजेको खानदानी वैभवबाट दरिद्रताले लम्पट्ट बनेर श्रम गर्न विदेश पलायन भएको शङ्करको मनमा निकै ठूलो दबाव पर्न गयो। उसले आफ्नो स्वास्नीको अनुहार झल्यास्स सम्झ्यो अनि उसले खलिफालाई सोध्यो, दाई, भाउजूले के काम गर्नुहुन्थ्यो र? पहिला त केही थिएन, पछि कार्यक्रम जान्छु भन्थे, खै केले बिगार्यो बिगार्यो, झिटी सकाएर हिँडिछ। म खत्तम भएँ भाइ अब। शङ्करको मन ढक्क फुल्यो। उसले आफ्नो घरको अवस्था र स्वास्नीको बेला बेला आएको छनक मनक शैलीलाई हृदयमा निकै बेर दुख्ने गरी राख्यो अनि फेरि खलिफालाई सोध्यो, अनि खलिफा दाई, केटाकेटी छन् कि छैनन्? थियो एउटा काखको मुसो। फेरि शङ्करको मनमा च्वास्स पोल्यो। उसले हेर्दा हेर्दै खलिफा दाईको अगाडि बरबर आँसु खसाल्यो अनि घपलक्क रुमालले मुख छोपेर अमिलियो। उसका गोडाहरू थरथर कामेका थिए। तब खलिफा हेरेको हेरे भयो। उसलाई फेरि मोबाइलमा थप सङ्कटको खबर आयो। मुसुलाई त कोरोनाले भेटेछ। खलिफा पुरपुरो समातेर थचक्क बस्यो। उसको आपत विपदका अगाडि कुनै समस्याको निवारण थिएन। शङ्कर छेउको टेबलमा ऊ बेहोस जस्तै गरी लम्पसार परेर बस्यो। शङ्करको चेतनामा नयाँ शङ्काको तरङ्ग उठ्यो। छमाया छपक्कै। सुन्दा सुरिलो लागे तापनि मनको उमङ्गमा मुक्त प्रेमसँग बौरिन खोज्दथ्यो। तर यस्तो गीतको भाकाले पहिला राम्रै लागे पनि शङ्का लागेको बेलामा जटिलता प्रकट गरिदिन्थ्यो। एक दिन शङ्करको स्वास्नीले यही गीतको धुनलाई रिङटोनमा हालेर उसलाई फोन गरेकी थिए। अघि पछि भन्दा शङ्करकी स्वास्नी उसलाई चिप्लो घसेर भन्थे, हजुरले यताको चिन्ता लिइबक्सन पर्दैन, बरु कमाएको जति सबै सञ्चित गरेर महिनैपिच्छे मेरो खातामा पठाइसियो न हजुर, म त हजुरकी लक्ष्मी हुँ नि। शङ्कर तब खलिफाको विगतको हँसी मजा र साथी बीचमा भएको स्वास्नीहरूको उन्मुख चर्चाहरू सम्झन पुग्थ्यो अनि अन्यायसै मोबाइल चलाउँथ्यो। तिमी के गर्दैछौ नि अचेल? निकै बेफुर्सुती छु। कार्यक्रममा सरहरूले बोलाएको बोलाइ गर्नुहुन्छ, नजाऊ भने बोलाएर सम्मान गरेको ठाउँमा नजाँदा पनि अप्ठ्यारो। शङ्करको होस हवास उड्यो। उसले मानसिक दबावका बीच स्वास्नीलाई केही भन्न सकेन। उसको मोबाइल फ्यात्त भुइँमा खस्यो। खलिफाको हातमा समातेर उसलाई उठाएर भन्यो, टेन्सन भयो आज, रातभरि रक्सी खाउँ। भोलिपल्ट शङ्करलाई एकाएक सभ्य भन्न रुचाउने अपरिचित मानिसले फोन गरेर भन्यो, फी निशुल्क भयो, बधाई छ। तनाव र तरङ्गाका बीच शङ्करले उक्त अपरिचित मानिसलाई निशान्त भएर सोध्यो, कसको फी हजुर? हजुरकै नासोको नि त। गर्मीले असिन पसिन भएको शङ्करले पिरुलिरहेको खलिफा छेउमा गएर खुबै सम्झाउँदै भन्यो, छ माया छपक्कै, कुरा पर्यो लपक्कै। दुवैजना सोही भाकाको गीत गाएर उफ्री उफ्री नाचेर आफ्ना पीडा एवं वेदना बिर्सन थाले। त्यसपछि स्वास्नीहरूको कुनै खबर आएन। उनीहरूले एउटै लयमा फेरि अर्को लय हाले, बेखबर घरवाली।
आजको पहिलो श्रृङ्खलामा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेँ। अब अर्को श्रृङ्खलामा उहाँको दुईवटा लघुकथाहरु प्रस्तुत गर्ने नै छु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, शुभपल, शुभ क्षण। नमस्कार।